निर्वाचन परिणामपछि केन्द्र र प्रदेशमा समेत प्रतिपक्षमा खुम्चिएको नेपाली कंग्रेसले 1.5 वर्ष लामो अलमलपछि राष्ट्रिय जागरण अभियान घोषणा गरेको छ। संगठनको अस्तव्यस्त अवस्थालाई ध्यानमा राखेरै कंग्रेसले यही वैशाख 25 गतेदेखि अभियानको सुरुवात गर्दैछ। तर अभियानको थालनी हुनु पूर्व कंग्रेसको विधानमा अख्तियार गरिएको समावेशी नीति कार्यान्वयन नभएको भनेर महिला नेत्रीहरूले आवाज उठाउन थालेका छन्। कंग्रेस महासमिति सदस्य निमा गिरी।
कार्यक्रम कसरी गर्ने भन्ने कुरा केन्द्रबाटै तोकेर पठायो, किनकि धेरै अतिथि हुने आसन र भाषणमा मात्र धेरै अतिथिहरू हुँदा कार्यक्रमलाई छोटो र छरितो बनाउने नाममा कार्यक्रममा 4 जना वक्ता 3 जना चाहिँ आसन ग्रहण गर्ने गर्दा यहाँ कहीँ पनि नेपाली काङ्ग्रेसभित्र जम्मा 3 जना महिला सभापति हुनुहुन्छ। धेरै जति जिल्लामा चाहिँ न महिला उपसभापति हुनुहुन्छ न सचिव हुनुहुन्छ। त्यो सरर हेर्दाखेरि काङ्ग्रेसले जो आफूले बनाएको संविधान भन्नु भनेको छ, आफ्नो नेतृत्वमा बनाएको संविधान र आफ्नो विधानमा जो समावेशी नीति अख्तियार गरेको छ, त्यो कार्यान्वयनमा जाँदाखेरि त्यो समावेशी नीति अख्तियार भएको देखिएन।
अभियानमा महिलाहरूलाई केवल प्रतिनिधित्वको हिसाबले मात्रै सहभागी गराइएको आरोप लगाउँदै उनीहरूले महिलाहरूलाई पनि नेतृत्वको भूमिकामा सहभागी गराउन माग गरेका छन्। 33% महिला सहभागितालाई संविधानले प्रत्याभूत गरे पनि कार्यान्वयनमा दलहरूले आनाकानी गरेकोमा महिला नेत्रीहरूमा आक्रोश देखिन्छ। नेपाली कांग्रेसकी सांसद डाक्टर डिला संग्रौला।
हाम्रो समाज अहिले पनि पितृसत्तात्मक समाज छ कि समाजको रूपान्तरण परिवर्तन केही रूपमा भएको छ। राजनीतिक रूपान्तरण एकदम फड्को मारे मुलुकले, लोकतन्त्र गणतन्त्र सङ्घीयतामा हामी प्रवेश गरेका छौँ। तर चाहिँ चलाउने व्यक्ति पनि यो हेर्नुहुन्छ भने कार्यकारिणी प्रमुख पनि हाम्रो पुरुषै छ, पार्टीभित्रको प्रमुख व्यक्ति पनि पुरुषै छ। अहिले पनि घरको मुली भनेको चाहिँ पुरुषै छ कि त्यसले गर्दा चाहिँ महिलाहरूमा केही जागरण, केही सोच अलिकति आएको छ समाजमा। तर चाहिँ समग्र रूप चाहिँ महिलालाई नेता ठान्ने पद्धति नै छैन कि हरेक पार्टीभित्र। अहिले पनि नेत्री बनिरहेको, स्त्रीलिङ्ग लगाइरहेको, उनको भूमिकालाई स्वीकार गरिरहेको, नेतृत्व तहमा सोचिराखेका छैनन्। जब निर्वाचन आउँछ स्थानीय तहमा चाहिँ संविधानमै लेखिएको थियो मेयर उपमेयर अध्यक्ष उपाध्यक्ष मध्ये एकजना दिने भन्दा धेरै पार्टीले सबैले उपाध्यक्ष र उपमेयर मात्रै टिकट दिए, कहाँको मेयर र अध्यक्षमा दिएन नि त। र प्रदेश र माथि बाध्यकारी थिएन, एक तिहाई पुर्याउनु पर्ने थियो, सबैले समानुपातिकबाट महिला लगे मान्ने हेर्नु त। भनेपछि समाजको हरेक पार्टीभित्र त यो सोच रहेछ नि। यो सोच भनेको पितृसत्तात्मक सोच हो। त्यो सोचले गर्दा पछाडि परे जस्तो मलाई लाग्छ।
उता कंग्रेस नेता गुरुराज घिमिरेले भने संविधानले दिएको अधिकार र पार्टीको विधान अनुसार नै जागरण अभियानमा महिलाहरूलाई समावेश गरेको दावी गर्नुभएको छ।
अब उहाँहरूले भन्नुभयो जस्तो चिन्ता व्यक्त गर्नुभयो जस्तो अवस्था चाहिँ छैन अहिले, होइन। अब संविधानले चाहिँ एक तिहाई प्रतिनिधित्वको व्यवस्था गरिसक्यो, स्थानीय तहमा पनि महिलाहरूका लागि विशेष आरक्षणको व्यवस्था गरिसकेका छ, होइन। अब अर्को प्रतिस्पर्धात्मक क्षमता चाहिँ बढाउँदै लगेपछि आफैले प्रतिस्पर्धा गरेर आउने चाहिँ त्यो पनि सम्भावना छँदैछ। अब यो जागरण अभियानको सन्दर्भमा पनि पार्टीले केन्द्रीय समितिका महिलाहरूलाई देशभरि चाहिँ जागरण अभियानमा पठाएको छ, विभिन्न जिल्लामा खटाएको छ। त्यसैले यसमा चाहिँ अब उहाँहरूले अझ बढोस् हाम्रो चाहिँ सहभागिता भनेर भन्नु एउटा ठिकै कुरा होला, तर त्यस्तो चिन्ता गरिहाल्नुपर्ने अवस्था चाहिँ देखिँदैन।
हरेक दलले आयोजना गर्ने सार्वजनिक कार्यक्रममा आसन, भाषण र कर्ममा महिलाहरूको निर्णायक प्रतिनिधित्व अत्यन्तै न्यून देखिन्छ। अझै पनि राजनीतिमा महिलाप्रति हेर्ने दृष्टिकोण परिवर्तन नभएको महसुस गर्न सकिन्छ। त्यसैले पनि कंग्रेसले पार्टीभित्र सुनिएका समावेशिताको आवाजलाई सम्बोधन गर्नुपर्ने जरुरी छ। महिला समानता र अधिकारलाई संविधानमा जसरी सम्बोधन गरिएको छ त्यही अनुरूप दलहरूले व्यवहारमा लागू गर्ने हो भने समानता र सहभागिताका लागि महिलाहरू आन्दोलित बन्नुपर्ने थिएन कि? रेडियो अन्नपूर्ण नेपालका लागि लक्ष्मी परियार, काठमाडौँ।